म विदेश गएर पैसा कमाउँछु भन्दाखेरि जानु पर्दैन भनेर तिमीले नै रोकेकी होइनौ? अचम्म त मलाई यो कुरामा लागेको छ। लोग्नीले गर्नुपर्ने काम स्वास्नीले गरेको छ, फेरि स्वास्नीले गर्नुपर्ने काम लोग्नीलाई यहाँ जबरजस्ती गर भनिँदैछ।
के रे जबरजस्ती रे? लोग्नी स्वास्नी रथका दुई पाङ्रा हुनु भन्ने थाहा छैन? काम पनि आफ्नो र अर्काको हुन्छ। जसले जे काम गर्दा पनि हुन्छ, तर घर परिवार राम्रोसँग चल्नु पर्यो।
जाने पो त बनाउने। भोलिबाट अफिस जानु पर्दैन, त्यस्ता अफिस हामीलाई नै जान आउँछ। तिम्रो काम के हो भने किचनमा जाने, खाना बनाउने, खुवाउने, जाने आफ्नो काम गर्न। कस्तो राम्रो आइरहेछ, ला सकिहालेछ।
अफिसबाट आएको श्रीमतीलाई नास्ता बनाएर राख्नुपर्छ नि। जहिले नाना थरीको कुरा गर बस्यो। मलाई नास्ता नबनाए पनि बच्चालाई त बनाएर खुवाउनु पर्छ नि। म त दिक्क भइसकेँ।
को छ दिक्क भयो भनेको? तिमीले यहाँ फतफत गरेर भित्र पठाएको कि खाजा बनाऊ भनेर पठाएको? ल मलाई बाहिर जानु छ, खाजा बनाएर लिएर आऊ त। अहिले के भएको यो आइमाईलाई?
ल ठिक छ, 11 बजिसकेछ, रोमाजी आउनु भएको छैन?
खै सर, उहाँ आए पनि नआए पनि गाली गर्ने कसले?
यो त अफिस हो, यो अफिसमा सबै स्टाफहरू छन्, त्यसमाथि म छैन। के भन्नुभयो तपाईँले त्यस्तो?
सर तपाईँ त यहाँको बोस हो नि सर।
अनि
तपाईँले अहिलेसम्म उहाँलाई गाली गरेको त हामीलाई थाहा छैन क्यारे?
अफिसमा एक अर्काको विरुद्ध यसरी कुरा गर्नु हुँदैन। तपाईँले अहिले कुरा गरेको मलाई मन परेन। ल ठिक छ, जानुहोस्, आफ्नो काम गर्नुहोस्।
हस्,
बाबु राम्रोसँग पढ नि, तिम्रो स्कुलबाट फोन आइरहेछ, तिमी पढ्दैनौ भनेर।
रोमा?
सर नमस्ते। सर मलाई अलिकति सन्चो छैन, आज अफिस नआऊ कि भनेर कल गरेकी।
ए हो, ल ठिक छ ठिक छ।
हस् सर।
Okay bye.
भाइ एक दिन अफिस नगइकन के घर बसेकी थियौ? 5-5 मिनटमा फोनमा घन्टी बजेको छ, के हो तिम्रो पारा?
तपाईँको पारा चाहिँ के? म माथि शङ्का गरेको? काम पर्दा फोन गर्नु नहुने, आएको फोन उठाउनु नहुने, आफू पनि केही नगर्ने, अरूलाई पनि केही गर्न नदिने होइन? तपाईँले गर्न चाहिँ के खोजेको?
जहिलेदेखि तिमी अफिस जान थाल्यौ नि तहिलेदेखि तिमीले गर्न खोजेको छ नि के नि? किन नपढेको? तँलाई के भयो नि? कुरुकपट?
कसरी पढोस् बाआमाको झगडाको अगाडि? यसको स्कुलबाट फोन आएको थियो, यसको बारेमा कुरा गर्नु छ भनेर बोलाएको छ।
ए बाहिर निस्किने बहाना बनाए कि गए हुन्छ।
फेरि शङ्का? तपाईँ नै जानुहोस् न, म नै जानुपर्छ भन्ने केही छ र?
ए जान सक्दिन भन्ठाने कि? कुरा के हो पत्ता लाएरै छाड्छु।
के भन्नुभएको सरले?
अरू के हुनु नि, त्यही रोमाको बारेमा सोध्दै हुनुहुन्थ्यो, रोमा किन अफिस आइन भनेर।
के तिमीलाई रोमाले भनेकी थिइन अफिस आउँदिन भनेर?
कहाँ भन्नु, बोससँग नजिक हुनेले हामी जस्ता मान्छेले टेर पछाड लाउँछन् र? मलाई के थाहा, मलाई थाहा छैन भन्थे।
तर जे होस्, रोमाले अफिसको काम एकदमै मन लगाएर गर्छ। तर के गर्नु, हामीले गर्न सकेनौँ। त्यसैले होला हामी बोसको नजिक हुन नसकेको।
हा, किन हुनु पर्यो नजिक?
हेर, पहिला त्यो मन्दीमा अफिस चलाउन धौधौ भयो, स्टाफहरूलाई तलब खुवाउन नसकेर कति गाह्रो भएको थियो भन त। तर अहिले बिजनेस राम्रो भएको छ, सबै स्टाफलाई काम पुगेको छ। तर सबभन्दा बढी काम त्यो रोमाले गर्छ। साँच्चै भन्यो भने अफिस उसैले ठेकिदिएकी छ।
मैले नै सिफारिस गरेकी भएर हो कि? अनि कस्तो लाग्यो त मैले छानेको स्टाफ?
साह्रै चित्त बुझ्दो। तर तिमीले एउटा कुरा याद गरेकी छौ,
के कुरा हजुर?
जबदेखि त्यो रोमाले हाम्रो अफिसमा काम गर्न थाली नि, हाम्रो डुबिसकेको बिजनेस अहिले यति राम्रो भएर आयो।
हुन सक्छ, कोही कोही लक्षणका हुन्छ भन्छन्। त्यसो भए उसको समस्या बुझेर अलिअलि तलब बढाइदिए के फरक पर्ला त हजुर?
तिमीले मेरो मनकै कुरा गर्यौ। आखिर बिजनेस बढेपछि आफ्नो स्टाफलाई त हेर्नै पर्छ। हुन्छ।
नमस्ते हजुर, म विनयको बुवा।
नमस्ते। विनयको बुवा, आउनुहोस् बस्नुहोस्। विनयको बारेमा केही कुरा गर्न तपाईलाई मैले यहाँ बोलाएको। विनय पहिला स्कुलको एकदम राम्रो विद्यार्थी पनि थियो, क्लासमा पनि रेगुलर आउँथ्यो, तर अहिले पढाइ पनि बिग्रिरहेको छ, क्लासमा पनि राम्रोसँग ध्यान दिँदैन।
फिस तिरेर स्कुलमा भर्ना गरेपछि विद्यार्थीलाई कसरी पढाउने, के गर्ने, त्यो त तपाईँहरूको जिम्मा हो नि।
हो, स्कुलमा त हाम्रो जिम्मा हो, तर घरमा गएपछि त अभिभावकको जिम्मा हो नि। बच्चाले पढ्यो पढेन, राम्रोसँग होमवर्क गर्यो गरेन, त्यो त तपाईहरूले बुझ्नुपर्ने कुरा हो नि। तपाईहरू बेला बेलामा स्कुलमा आउने, बच्चाले पढाइ कस्तो गरिरहेको छ त्यो बुझ्ने, तपाई हामी मिलेरै बच्चाको भविष्य बनाउनु पर्छ, बुझ्नुभयो?
राम्रै कुरा गर्नुभयो। अरू केही?
मलाई यस्तो लाग्छ तपाईको घरमा घरायसी समस्या छ जस्तो, जस्तै बच्चाको अगाडि मादक पदार्थ सेवन गर्ने, चाहे झगडा गर्ने, यस्ता कुराहरूले बच्चाहरूको दिमागमा नराम्रो असर पर्न सक्छ। त्यसैले कृपया यस्तो कार्य कहिले पनि नगर्दिनु होला, बुझ्नुभयो?
हुन्छ, हामीले पनि घरमा राम्रोसँग विचार गरौँला, तर तपाईँहरूले पनि राम्रो विचार गर्नुहोला। हस् त, म अहिले जान्छु।
ए आइपुग्नुभयो म्याडम, कस्तो छ नि? सन्चो छैन भन्ने सुनेको थिएँ।
हो, अलिअलि सन्चो थिएन, फेरि अफिस टाइमभन्दा बढी आफू त काम गर्ने बानी, त्यसैले बेला बेलामा बिरामी भइबस्छु। अनि सर आइसक्नु भएको छ?
आइपुग्नु भयो। हिजो तपाईँलाई नै सोध्दै हुनुहुन्थ्यो, जानुस् न, भित्र हुनुहुन्छ।
ए ल त।
सुन्यौ, काम गर्छु भने फुर्ती लगाएकी।
सर म आएँ।
ए रोमा, तिमी आयौ? कस्तो छ अहिले तिमीलाई? धेरै सन्चो नभएको भए घरमा रेस्ट गरेको भए पनि हुन्थ्यो।
खासै त्यस्तो काम त केही पनि थिएन सर, अलिकति सन्चो मात्रै नभएर।
ए त्यो हिजो हामीले कुरा गरेको थियौँ नि त्यो प्रोजेक्टको फाइल क्या तिमीलाई दिएको थिएँ नि, हो त्यो फाइल चाहिँ सकाएर लिएर आऊ।
हुन्छ सर, म अबेरसम्म बसेर भए पनि आफ्नो काम सक्याउँछु।
हुन्छ, तिमीलाई घर जान ढिला भयो भने मलाई भन्नु, म छोडिदिउँला नि।
भइहाल्छ नि सर।
लिनुहोस् चिया।
आज टाउको दुख्दैछ बुझ्यौ,
आजभोलि चिसो पनि त्यत्तिकै बढेको छ, के गर्नु त? अनि साँच्ची रोमा अफिस आइन आज?
आएकी थिएँ। अनि तिमी पार्लरबाट छिट्टै आइछौ त?
के गर्ने, हजुरलाई थाहा छँदैछ नि, लोड सेडिङले सबै काम बन्द भएको छ, स्टाफलाई सित्तैमा तलब दिएर राख्नु परेको छ, अनि बन्द गर्नु परेन त? हजुर नै भन्नु न,
के गर्ने, खत्तम गरेर लोड सेडिङले। हाम्रो अफिसमा पनि त्यस्तै छ हेर त, ब्याट्री ब्याकअप नभएर कम्प्युटरहरूले काम नगरेर यस्तो दुःख भएको छ, कुरा नगर।
के गर्ने होला खोइ?
शान्ति, तिमीले मान्छे त गजबको खोजेर पठाइदियो है त्यो रोमालाई। अहिले हाम्रो अफिसमा सबभन्दा बढी काम गर्ने उही हो। अस्तिको त्यो ठेकाको प्रोजेक्ट थियो नि, त्यो प्रोजेक्टको फाइल जम्मै उसले तयार गरी। त्यो बिचारीको त मलाई साह्रै माया लाग्छ।
श्रीमानजी, यति धेरै पनि माया नगर्नुहोस् के, मैले तपाईँको वरिपरि शङ्खाको घेरा लाउन नपरोस् नि।
हेर, यो दुई अक्षरले बनेको माया भन्ने शब्द यति धेरै विशाल छ कि यो हरेक नातामा प्रयोग भइरहन्छ, तर मान्छेहरूले यसलाई गलत अर्थ लाउने गर्छन्।
भयो भयो हाकिम साहब, मैले के त्यति भनेको थिएँ?
मायाको बारेमा प्रवचनै दिन थाल्नुभयो हजुरले त। म नारी हुँ, नारी भएर नारीमाथि म कहिले शङ्का गर्दिनँ, बरु पुरुषमाथि चाहिँ सोच्नै पर्ने हुन्छ नि।
ए, त्यसो भए म तिम्रो शङ्काको घेरामा परिसके भन्न खोजे कि?
आजसम्म त हजुरले मौका दिनु भएको छैन। मानिसको जीवन विश्वासमा अडेको हुन्छ, तर विश्वास गर्नेलाई धोका चाहिँ दिनु हुँदैन नि।
ए शान्ति, तिमीले त्यो रोमासँग सङ्गत गरेको त धेरै भयो नि, के उसमा परिवर्तन आएको लाग्दैन तिमीलाई?